मेरो मनमा नि थियो, मैले पाएँ त यिनीहरू तिनजनालाई चाहिँ गोली हान्न।
यो बौद्धले बल्ल आज शान्ति पायो। जोस आइरहेको छ नि त, एकदम एकदम जोस आइरहेको। एकचोटि, एकचोटि, एकचोटि। मेडल लिएर आइसक्यो भाइहरूले, मेडल जितेर आयो होइन आज मेडल। ठिक छ होइन?
एकदम ठिक छ।
तपाईँलाई खुसी लागिरहेको छैन अझै?
एकदम खुसी।
ल सही। तिमीले त उयो मेडल पनि लिएर आएछ भाइ, मेडल जितेर आयो होइन आज? एकचोटि भनिदिउ न, भनिदिउ न एकचोटि। हो सही हो।
बहुमत ल्याउँछ।
हो। खतरै रिस रहेछ नि त तपाईँलाई नि। हान त बहिनी, हान, लाग्ने गरी हान त, म हेरौँ।
यही कलेज पढे हो?
हो, म अहिले 11 पढिरहेको।
ए केटाहरू त आफ्नै कलेज हानिरहेको रहेछ नि।
थिएन, चेकिङ थियो, छुट्टी रे ल।
के चोरेर ल्याएको हो भाइ?
भाइ बवाल छ।
हो। देख्दाखेरि मजा आएन? त्यही त, यतिको हुनु पऱ्यो कि होइन, यतिको हुनुपर्छ।
So hello everyone, it's me Dev Vlog है। अनि त्यही हो, आज चाहिँ आन्दोलनमा जानुपर्ने हुन्छ सबैजना है। यो युथ चाहिँ के को लागि त भन्दाखेरि चाहिँ यो आन्दोलनमा जसरी पनि जानुपर्छ, भाग लिनुपर्छ तपाईँहरूले। यतिखेरै हो युवा चाहिने भनेको चाहिँ यतिखेरै चाहिने हो। तपाईँले हिजो देखिहाल्नुभयो कस्तो भएको छ, के भएको छ होइन, कतिजना मारे होइन, सब देख्नु भएको छ। त्यो आक्रोशलाई सेलाउन दिनु भएन तपाईँहरूले है। त्यसलाई चाहिँ अझै आक्रोशित बनाएर चाहिँ त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। सो आज जानुपर्ने हुन्छ जसरी पनि। यो आन्दोलनलाई चाहिँ सेलाउनु भएन। अस्तिको जस्तै गर्नु भएन, जुन राजावादीको थियो नि आन्दोलन, एक दुई दिन गरे सेलायो सक्यो होइन, त्यो जस्तो चाहिँ गर्नु भएन। हिजो यति धेरै युवा त्यस्तो बच्चाहरू भाइ बहिनीहरूलाई मारेका छ नि होइन, त्यस्तो चाहिँ हुनु भएन। सो त्यसको लागि बदला लिन भए पनि आज चाहिँ जानुपर्ने हुन्छ। सो आज जानुपर्ने हुन्छ। म अब रेडी भएर चाहिँ निस्किन लागेको छु होइन। अब कर्फ्यू लागेको छ भनेर चाहिँ थाहा छैन के हुन्छ। अब आजको जोस आन्दोलनमा गएपछि मरिन्छ बाँचिन्छ के थाहा छैन, तैपनि जानु चाहिँ पर्ने हुन्छ है। हिजो चाहिँ म गइनँ नि त। सो आज चाहिँ म जोइन जसरी नै हुन्छु, सहभागी जसरी नै हुन्छु। सो सबैजना युथहरू एकजुट भएर चाहिँ आउनुपर्ने हुन्छ है त। जय देश, जय नेपाल।
यो चाहिँ अहिले मूलपानी चौरको अवस्था हो, तपाईँ देख्न सक्नुहुन्छ। यस्तो आगो लागिरहेको छ होइन, पुरै देख्न सक्नुहुन्छ पुरै। यहाँ पुलिस चौकी नै सिधायो भन्ने सुनिरहेको थिएँ मैले। सही हो, सही हो, सही हो, सही हो, यस्तो हुनुपर्छ, नेपालमा हुनुपर्छ यस्तो। र म नि सहभागी भइसकेको छु है आन्दोलनमा। अब साथीहरूलाई लिन जान्छु म, अनि त्यसपछि है। ल, यो चाहिँ अहिलेको मूलपानी चौरको अवस्था है, यो चाहिँ देख्न सक्नुहुन्छ अब तपाईँले। यो दक्षिण ढोकाको अवस्था चाहिँ यस्तो छ होइन, तपाईँ देख्न सक्नुहुन्छ यहाँ अगाडि पुरै पुरै यस्तो छ। यहाँ पुरै बाटै बन्द ब्लक गरेर चाहिँ बसिराख्नु भएको छ यहाँनिर। पुरै आक्रोशित हुनुहुन्छ यहाँको जनताहरू चाहिँ। अब देख्न सक्नुहुन्छ तपाईँहरू अगाडि। अनि हामी पनि त्यही ग्रुपमा चाहिँ हामी पनि यो चाहिँ देख्न सक्नुहुन्छ दक्षिण ढोकाको अवस्था यस्तो छ होइन। पुरै बाइक चलाउने मान्छेहरूलाई चाहिँ पुरै गोद्न खोजिरहेछन्।
हामी यहाँ चाहिँ हेरिरहेको छौँ है, हामी पनि आन्दोलनमा सहभागी भइसकेका छौँ होइन।
अति गर्मी यहाँ त यस्तो ऱ्याप
बिहानै खास गरी बिहानै आएको थिएँ म होइन, तर केटाहरूलाई जाउँ जाउँ भन्दा भन्दा यत्रो टाइम भइसक्यो है, यत्रो टाइम भयो।
भयो।
अब तै पनि यतिखेर भए पनि हामी जोइन हुन चाहिँ आएको छौँ है, दुईजना दाजुभाइ आएको छौँ टक्क लगाएर।
राजभाइ अल the way from Thali.
अब हामी Join भइसकेका छौँ यो ग्रुपमा चाहिँ। ल
हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। जुन यो लाइन छ नि, यो लाइन चाहिँ आज रियालिटीमा बदलिएको छ। तपाईँहरूलाई थाहा छ होला कि हिजो के भएको थियो भनेर होइन। ती साना साना नानी बाबुहरूलाई, भाइ बहिनीहरूलाई त्यस्तो विध्वस्त पाराले गोली हानेर मारिए। दुःख लाग्छ क्या हिजो यस्तो रुन मन लाग्यो मलाई त्यो भिडियो हेर्दाखेरि, साँच्चीकै रुन मन लाग्यो। अनि म त्यो दिन, हिजोको दिन चाहिँ म आन्दोलनमा जान पनि पाइनँ होइन। सो त्यसको लागि चाहिँ आज म गएँ होइन, आन्दोलनमा गएँ। त्यही रिसको कारण आन्दोलनमा गएँ। हिजो कामको सिलसिलामा म जान पाइनँ। आज सब बन्द थियो नि त, सो काम पनि थिएन। अनि सो आज चाहिँ गइदिएँ होइन, आन्दोलनमा गएँ। जुन त्यो आक्रोश पोख्नलाई चाहिँ म आज आन्दोलनमा गएँ। अनि जे होस् पोखेँ, भडस पोखेँ, मुख छाडेँ होइन, ह्यान त्यान के के गरेँ गरेँ थाहा छैन। भन्न त भनेको थिएँ नि, हाम्रो केपी चोर बाले भनेका थिए, के बा भन्नु साला त्यो खातेलाई भन्न त भनेको थिएँ कि ती साना साना नानीहरूको दिमागमा अलिक कलिलो हुन्छ, केही गर्न सक्दैन, समथिङ समथिङ बगेर बगेर भनिरहेको थिएँ होइन। तर ती नानी सानो सानो नानी बाबुहरूले होइन देशबाट भाग्नलाई बाध्य बनाइदिए क्या। के हेरेर बसेको छौ त बाबु तिमीले अहिले? तिमीले पनि भिडियो हेरिरहेछौ होला होइन, तिमी केपी चोरले पनि भिडियो हेरिरह होला होइन, धेरै यो नेपालको स्थिति हेरिरह होला, तिमीले कस्तो कुन ठाउँमा बसेर लुकेर हेरिरह होला होइन। गरेर देखाए त, गरेर देखाए त, गरेर देखाए, के भन्छौ अझै? गरेर देखाए।
कतिको जोस आइरहेको छ मनमा चाहिँ?
भेट्दैन के गर्नु बबाल।
बबाल होइन, मान्छे मारौँला जस्तो छैन होइन? पुलिस हो हो त्यही भने त्यही
पुलिसले हेपे हो क्या चोरहरू।
हो, त्यही त त्यही त त्यही। केटाहरूको जोस चाहिँ बबाले छ अहिलेसम्म चाहिँ, बबाले जोस देखिरहेको छु मैले यहाँसम्म चाहिँ।
त्यो चिनेको मान्छेहरू
ठाउँ ठाउँमा यत्तिको गर्नु पनि धेरै राम्रो कुरा हो, यत्तिको चाहिँ हुनु पऱ्यो ठाउँ ठाउँमा।
यहाँ यो भनेको 2046 सालपछि केही त होइन। 15 दिन आन्दोलन हुँदा यता आउनु, 15 दिन आन्दोलन हुँदा जम्मा 16 जना कि 23 जना मरेको थियो अरे। एक दिनको आन्दोलन हुँदा 20-25 जनाभन्दा बेसी मारेछ भने।
आओ आओ कसम होइन, हिजो राति त्यो भिडियो हेर्दाखेरि चाहिँ मेरो एकदम एकदम खुन खोलेको थियो क्या। यस्तो सबै भिडियो हेर्छु होइन, सबैमा आँसु आइरहेछ होइन, भिडियो हेर्दै कि आँसु आउँछ होइन, यस्तो रुई रुईकन रात कटायो क्या हिजोको। यस्तो डेन्जर एकदम खुन खोलेको थियो क्या, जुन त्यो भाइहरूको पुरै ब्लडै ब्लड क्या,
ओइ ओइ मार्छन् है मार्छन् है ओइ,
ब्लडै ब्लड बगिराख्दाखेरि कति चाहिँ एकदम खुन खोलेको थियो क्या। जे होस् आज यत्तिको चाहिँ हुनु पऱ्यो होइन, यत्तिको चाहिँ गर्नु पऱ्यो, यत्तिको हुनु नै थियो जसरी भए पनि यत्तिको हुनु जरुरत थियो।
अरे पेट तानेर खालि भुँडी
सो भयो आज, खुसी लाग्यो, यत्तिको चाहिँ हुनुपर्छ। के लाग्छ तिमीलाई?
बाबा ल यति नगरे त म चेप्छ खातेहरू सब खातेहरू।
यत्तिको चाहिँ हुनु थियो, यस भयो, त्यसमै खुसी छु।
अब मन्त्री हान्नुपर्छ क्या, घर मात्र होइन मन्त्री हान्नुपर्छ।
अब भर्खर सुरु भयो होइन, यो चाहिँ टायर बाल्ने भर्खर सुरु भयो, घर चलाउने भर्खर सुरु भयो होइन। अब मन्त्रीहरू मार्ने चाहिँ बाँकी नै छ त्यो कुरा चाहिँ। ल भन त,
फेरि हाम्रो हामी अनि अहिले आयो त दक्षिण ढोका अरे, दक्षिण ढोकामा माकलबारी नामी कलेज जाँदैछौँ, हेर्दै गरौँ है त कस्तो छ।
भएछ यहाँ त रमाइलो रमाइलो भएछ यहाँ चाहिँ है, पुरै आगो यस्तो धन्ना धन्ना आगो बलिरहेको यहाँ चाहिँ।
ए भगवान् यार
सो यही भन्छु होइन, आज गएँ, बबालै बबाल इन्जोय गरेँ, बबाल यस्तो फुल सेटिस्फाई भएँ होइन म, त्यो कुरै नगरौँ, फुल सेटिस्फाई। भडस निकालेँ मैले आज होइन, ढुङ्गा पनि हानेँ, एक दुई ठाउँमा ढुङ्गा पनि हानेँ, मुख पनि छाडेँ, जे होस् धेरै कुरा गरेँ होइन, खुसी पनि लाग्यो, सेटिस्फाई पनि भएँ होइन। अझै सेटिस्फाई होइन क्या, हिजो यस्तो बिरस्त पाराले मारेको थियो नि त्यो भाइ बहिनीहरूलाई, टाउको टाउकोमा गोली हानेर यस्तो गिदी निस्किने गरी, ब्लड निस्किने गरी हाने नि, जति दुःखदायी थियो त्यो, सहन धेरै गाह्रो भएको थियो क्या हिजो होइन। कसरी धेरै गाह्रो भएको थियो क्या, कसरी भन्ने क्या, त्यस्तो गाह्रो बनाइदिएको थिएँ होइन। सो त्यसको बदला चाहिँ भयो, सम्पन्न भयो। ती नानी बाबुहरूले त देख्न पाएन होइन, उनीहरू त अब गए हैन, तर अब आउने पुस्ताले देख्न पाउनेछ कि यस्तो भएको थियो, यस्तोसम्म गरेको थियो भनेर चाहिँ अब आउने पुस्ताले देख्न पाउनेछन्। सो भडोस निकाले सबै गरेँ हैन। अब त्यो भिडियोहरू चाहिँ मैले अलिअलि क्लिपहरू चाहिँ खिचाएको छु, अब त्यो तपाईँहरूलाई म देखाउन खोजिरहेको छु हैन। अब यही भिडियो मार्फत तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु, हेरेर सपोर्ट गर्नु होला। गएँ म आज, भडोस पनि निकालेँ, मुख पनि सारेँ, एक दुई ठाउँमा ढुङ्गा पनि हानेँ। खुसी लाग्यो आजको, रमाइलो लाग्यो, फुल सेटिस्फाई भएँ। अनि यही झन्डा बोकेर गएको थिएँ होइन, झन्डा मात्र बोकेर गएको थिएँ नि त, यही झन्डामा। तर यो डन्ठा थिएन क्या, यो डन्ठा चाहिँ खासमा चाहिँ पुलिसको हो क्या, पुलिसको लाठी चार्ज गर्छ नि, हो त्यही लाठी हो। अनि त्यही लाठी चाहिँ मैले पाएर चाहिँ यो झन्डामा हालिदिएँ क्या, जस ट्याक्क मिल्यो नि त, अनि त्यही हालिदिएँ। देख्न सक्नुहुन्छ यहाँ अगाडि यति लामो छ। सो
ए धन्न खसेन रहेछ क्या।
फुल सेटिस्फाई भएँ। अनि भरोस पनि पोखेँ, मुख पनि सारेँ। सो तपाईँहरूलाई मैले भनिहालेँ। सो यही हो, अब आज यस्तो यस्तो भयो, मैले तपाईँहरूलाई यो भिडियो मार्फत देखाउँछु, देखाएँ होइन। हेर्नु होला अन्तिमसम्म, सपोर्ट गर्नु होला मलाई। अनि अब हेरौँ भोलि के हुन्छ थाहा छैन। आज पनि अब हिजो त गोली चलाएको थियो नि त, सो आज पनि ज्यानको माया मारेर गएको हो, जेसुकै होस् भनेर गएको हो नि त खासमा त। अब भन्न त घरमा बुवा मम्मीले भन्नुहुन्छ नि यस्तो यस्तो ठाउँमा जानु हुँदैन, कहिले जानु हुँदैन भन्नुहुन्छ नि, तर त्यो होइन नि त। भन्न त सबै घरको फ्यामिलीहरूले त्यही भन्ने हो होइन, भन्न त त्यही भन्ने हो, तर सबैले त्यसरी नै ओहो जानु हुँदैन, गोली लाग्छ मर्छ भनेर सोचेको भए आज त्यो रोडमा चाहिँ त्यति धेरै युवाहरू हुन्न थियो क्या सायद होइन, खाली नै हुन्थ्यो नि, नर्मल जो अघि पछि जस्तो थियो आज पनि त्यही हुन्थ्यो, हिजो पनि त्यही हुन्थ्यो। त्यही यदि त्यही सोचेको भए होइन, तर सोचेन नि त। कतिले त घरमा ढाँटेर पनि भन्दै नभनिकन हिँडे होइन। त्यसको चाहिँ प्रतिफल चाहिँ आज तपाईँहरूले देख्नुभयो होइन। साला चोरहरू नेताहरू चाहिँ भाग्न बाध्य भए, कतिले कुटै खाए, कतिको त मर्यो, कति मरे पनि। सो यही दिन देख्नको लागि चाहिँ हामीले यो आन्दोलन गरेका थियौँ, सुरु गरेका थियौँ, यो युवाले सुरु गरेका थिए। सो त्यसकारण चाहिँ अझै यो सकिएको छैन, यो आन्दोलन सकिएको छैन। अब हेरौँ भोलि के हुन्छ, त्यो तपाईँहरूलाई देखाउने नै छु, तपाईँहरूलाई थाहा पाउने नै हुनेछ। जति आज मैले हेरेँ अनि आफूले गरेँ त्यो तपाईँहरूलाई म देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ इन्जोय गरिदिनु होला, हेरेर सेटिस्फाइड लिनु होला भन्दै भिडियोलाई अगाडि बढाएँ त। भिडियो लम्बिन्छ, जति बोल्यो त्यति नै लम्बिन्छ है। अनि मलाई पछुतो के लाग्यो भन्दाखेरि म सांसद भवन चाहिँ म जान पाइनँ, त्यो चाहिँ पछुतो लाग्छ। म आज जोरपाटी, बौद्ध अनि त्यस्तै त्यस्तै समथिङ समथिङ ठाउँमा त गएँ, थली होइन गएँ, त्यस्तै त्यस्तै ठाउँमा त गएँ, उता सांसद भवन चाहिँ जान पाइनँ, त्यो चाहिँ मलाई पछुतो लागिरहेछ। सो भोलि पनि भयो भने चाहिँ म त्यहाँ जान्छु, किनकि डराउँदिनँ, म पनि डराउँदिनँ, नेपालीको छोरा हो नि त, डराउँदिनँ। ल भिडियो अगाडि हेर्नु होला, अहिलेलाई यही हो।
तपाईँलाई आनन्द आएको छैन? मजा आएको छैन तपाईँलाई? यो देख्दाखेरि मजा आएको छैन? त्यही त, यत्तिको हुनु पऱ्यो कि होइन, यत्तिको हुनुपर्छ।
पागल हुन्छ त्यो धुवाले त।
यो दिदी, ओ दिदीले नि ढुङ्गा हान्दैछ नि। ओ लागेन, पुगेन, पुगेन, त्यहाँ पुगेन दिदी।
कान्छीलाई नि कडो रिस रहेछ, दिदीलाई नि कडो रिस रहेछ त दिदी।
हो भनेपछि दिदीलाई नि खत्रै रिस रहेछ होइन त दिदी, खत्रै रिस रहेछ होइन त तपाईँलाई नि। यत्तिको हुनु पर्यो, यत्तिको हुनु पर्यो। लु लु हान त बहिनी, हान, लाग्ने गरी हान त, म हेरौँ। खोइ लाग्ने गरी हान त एकचोटि हेरौँ। नजिक गएर हान, नजिक गएर। ओ लाग्यो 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 लाग्यो।
आफ्नै टाउकोमा चाहिँ लाग्ला नि। ओइ
ओइ भाइ, लु भाइलाई समेत जोस चलिरहेको छ। हान भाइ हान। ल हेर भाइको हात पनि, ल बहिनीको भिडियो खिचेर छ नि फ्याक्टरी।
ल सिधै छिरो फ्याट्टै भित्र सिसामा लाग्नु पर्ने, सिधै छिरो त। अब त फुटाउनु फुटाइसकेर हामीले त के फुटाउनु हो?
आगो बाल्नुपर्छ, आगो, अब आगो बालेर हुन्छ।
ओइ पड्किरह टायर त।
ओ यो
ओइ ओ पछाडि बस्ने त अलि मिलाएर हानौँ। ओइ मास्क साक्स है केटाहरू, फेरि गाह्रो पर्ला पछि, पछि चाहिँ गाह्रो पर्ला। अस्तिको भाटभटेनी जस्तो भन्थ्यो त।
2 लाख लगेछ नि त यो कलेजले मेरो।
हो यही कलेज पढे हो?
हो हो, म अहिले 11 पढिरहेको।
ए केटाहरू त आफ्नै कलेज हानिरहेको रहेछन् यार।
आज होमवर्क थिएन, चेकिङ थियो, छुट्टी रे। ल गुड गुड, अब एक महिना छुट्टी हाल्नु चाहिँ भएन, मुख
मैले हालिसकेँ। ब्लर ब्लर ए ओके
हाल्नु चाहिँ भएन है। आच्छा ल, यो शेरबहादुर देउवाको बुढीको हो यो।
यो त्यही त हो।
हो त्यसकी हो, भत्काउनै पर्छ।
ए
तर कलेज चाहिँ लास्ट राम्रो हो, कलेज पढाइहरू सब टप।
ओइ अगाडि नजाऊ ओइ, उयो फुच्चीहरू अगाडि छिरिरहेछ यार। ओइ
पैसा वसुल है, पैसा वसुल।
ओइ मुजी, ओइ बच्चाहरू छिरिरहेछ त्यहाँभित्र, बच्चाहरूलाई किन छिर्न दे?
बच्चाहरू गेम बलहरू लग्न गयो माथि पिटी रुममा बलै बल।
ढुङ्गा हानिरहेछ नि भित्र, छिर्न नछिरे हुन्छ नि,
ओइ पछाडिबाट हान्दैला नि ढुङ्गा भयो, अलि पछाडि बसौँ है।
पुलिस त आउँदैन नि होइन।
अब यी पुलिस भयो पो आउनु त। लाग्ला है मान्छेलाई, लाग्ला। ओइ बस बस यतिको चाहिँ हुनु पऱ्यो है भाइ। ओ केटाहरू, ओ भाइ, ओ भाइ घर बोलाएर आऊ। ओ भाइ तिम्रो साथीलाई बोलाएर आऊ, जाऊ बाहिर बोलाएर आऊ, त्यो राखेर जाऊ।
भाइ देखाउ त यहाँ गेम देखाउ त एकचोटि। तिमीले त उयो मेडल पनि लिएर आएछ भाइ, मेडल जितेर आयो होइन आज? ओ
प्रधानमन्त्रीले राजीनामा दिइसक्यो अरे।
हो ल, ओ बधाई बधाई बधाई।
प्रधानमन्त्रीले दिइसक्यो।
देशबाट, यहाँ पदबाट होइन क्या, देशबाट हान्नुपर्छ यसलाई। दिइसक्यो अरे राजीनामा।
यहाँ आक्रोश हेरौँ, देख्न सक्नुहुन्छ अगाडि आक्रोश, आक्रोशित आक्रोशित, पुरै आक्रोशित हुनुहुन्छ यता। ऊ ल्याएर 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 मेडल लिएर आइसक्यो भाइहरूले, मेडल जितेर आयो होइन आज मेडल। ओ पुलिस आयो र, पुलिस आयो र।
ए मैले त्यसै भगाइदिएँ रे।
छ्याट! होइन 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 होइन, ए होइन होइन,
14 मिनट
डर लाग्यो ब्रदरलाई, डर लाग्यो।
कस्तो भागिदिएको क्या भाग्नु।
दाइ भाइ चाहिँ
सबै भागिहाल्यो, मैले भाग्दै।
अब राजीनामा आयो प्रधानमन्त्रीको, अब अझै आउनुपर्छ।
राजीनामा दिइसक्यो अरे नि त प्रधानमन्त्रीले त।
ल सक्यो नि त, अब सक्यो सक्यो, यिनीहरूको दिन गयो, यिनीहरूको दिन गयो गयो, दिन गयो।
अब हेर 84मा एकल बहुमत ल्याउँछ।
यतिको हुनुपर्ने थियो, भयो। हो होइन भाइ,
हो त।
यहाँ दिदी खुसी हुनुहुन्छ धेरै, सबभन्दा अगाडि दिदी खुसी हुनुहुन्छ एकदम। ओ एकदम यो
ज्योतिको गीत
सकिसक्यो। अब के को जेल हाल्थ्यो, 80को जेल हाल्थ्यो,
अब त रन अब हाल्नु पर्यो।
गइसक्यो, के को जेल हाल्नु
प्रधानमन्त्रीबाट रिजाइन दिए पनि यसलाई त मास चलेर
मासि 80 पछि के भनेको जेल हाल्थ्यो र गइसक्यो, के जेल हाल्नु अब त फेरि एकचोटि हात मिलाउनु हो।
अब त ल
अब अर्को ठाउँमा, अर्को ठाउँमा।
दाइ मजाको रहेछ क्या। यसको के म कहानी बताइदिन्छु, यसले देखाउनै मलाई नि पर्छ। कहानी के रहेछ भने आर्जु राणाको 70% पार्टनरसिप यो कलेजमा रहेछ क्या।
हो त्यही भएर त गर्नुपर्छ त।
केटाहरू यहाँ भिडियो चाहिँ भिडियो ब्लर गरेर
छुट्टी छुट्टी,
अब छुट्टी केटाहरूलाई अर्को बिच। अनि के रहेछ भने 70% चाहिँ आर्जु राणाको रहेछ क्या यो, त्यही भएर केटाहरूले छोडेन।
सही हो सही हो, छोड्नु नै भएन नि।
दियो दियो।
केपी चोर देश चोर। छोडिसक्यो छोडिसक्यो।
ओ हेलो भाइरल भाइ, पागल हो भाइ।
हो खोइ जोर भाइ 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 एकचोटि भनिदिउ न, भनिदिउ न एकचोटि।
पागल हो
हो सही हो सही हो।
भनेर यहाँ पागल हो भन्थ्यो है।
त्यो भाइ त एकदम जोसमा थियो, पागल हो पागल हो गर्दो रहेछ मा कसम। यस्तो हो, देख्नुभयो नि त, देखि छैन तैँले, देखि छैन, यो चाहदी छैन तैँले।
जनता जाग्यो भने के हुन्छ भनेर देखिस् नि मुजी।
अस्तिदेखि मुजी ठुलो ए यस्ता मुजी सानो यस्ता भाइहरू हो, केही जान्दैन यिनीहरू, केही जान्दैन भन्थ्यो होइन, देखाएँ होइन तिमीहरू तेरो घर तँलाई चाहिँ देश निकालेर समेत त देश निक्लेर जानुपर्ने अवस्था बनायो कि बनाएन? देखिस् होइन तैँले, तँलाई देशबाट निकाला गर्ने समेत अवस्था बनाइदियो त्यही भाइहरूले, त्यही फुच्चेहरूले। त मुजीले फुच्चे भनेको थिइस् नि, त्यही फुच्चेहरूले तँलाई निकाल्ने बनाइदियो भाइ।
यस यस
के हेरिरहेको छस् त? हो त कुन डुलोमा गएर बसेर हेरेर होला तैँले होइन, हेर्न चाहिँ हेरेर होला। ल एकदम हामीमा नि जोस छ होइन, एक दुई एक तिन चारवटा त ढुङ्गा पनि हानेर आयो होस् भने ढुङ्गा पनि हानेर आएँ म चाहिँ।
आरएस दौडाइदियो मुजी।
अस्ति पो म चाहिँ केपी चोरले म चाहिँ जेलमा हाल्छ भने हल्का डर हुन्छ, अहिले त यत्र म चाहिँ तैँ गइसकिस्, म चाहिँ के को जेल हाल्नु, अब त सक्यो भाइ, तेरो दिन सक्यो, सबैको दिन सक्यो म चाहिँ, अब त हाम्रो दिन आयो हाम्रो म चाहिँ होइन।
सब हामीले रोजेको प्रधान
यो यतिको हुनुपर्ने थियो, यतिको हुनुपर्ने थियो, भयो, एकदम खुसी। यतिको चाहिँ हुनुपर्ने थियो, यो दिन चाहिँ आउनुपर्ने थियो, आज बल्ल बल्ल आयो दिन।
संविधान मेटेर राख्नु अब यो संविधान यहीँसम्मको लागि अब अन्त्य गर्ने।
मलाई एउटा पानी बोतल, पानी एउटा, धन्यवाद
ल सबैजना पानी प्यास लाग्यो जति पानी खान आउनु है।
धन्यवाद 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 दाइहरूलाई धन्यवाद है। लगाएर फोटो त पानी खाइदियो एकचोटि, घाँटी चिच्याउँदा चिच्याउँदा घाँटी गयो, घाँटी बस्यो।
मान्छे त चल
पानी बाँड्ने दाइहरूलाई चाहिँ एकदम बिग स्यालुट है, बिग स्यालुट दाइहरूलाई, बिग स्यालुट पानी बाँड्ने दाइहरूलाई। यस्तो बेला पानी बाँड्नु ठुलो कुरो हो, धर्म।
ए नगरपालिकाको गाँड फाल्छ मुजी सफा गर्दै बवाल सफा हान्नुपर्छ त्यो त।
सकिहाल्यो नि। जोस आइरहेको छ नि त, एकदम एकदम जोस आइरहेको छैन? हुनु पऱ्यो दाइ, यतिको जोस हुनु पऱ्यो। तपाईँलाई कस्तो लागेको छ यो अवस्था?
यो जुन यो भइरहेको अवस्था कस्तो लागिरहेको छ तपाईँलाई?
ठिक छ।
ठिक छ होइन?
एकदम ठिक छ।
तपाईँलाई खुसी लागिरहेको छैन अझै?
एकदम खुसी।
ल सही हो, सही हो। देख्नुभयो, बाहरूलाई पनि एकदम खुसी लागिरहेको अरे क्या यो अवस्था देखेर चाहिँ, यो जुन यो अहिलेको आक्रोशित देखेर चाहिँ खुसी लागिरहेको अरे। सो यतिको खुसी चाहिँ हुनु पर्यो सबैमा है, सबैमा क्या, सबैमा यतिको खुसी हुनु पर्यो। यस्ता झोले झालेहरू काम छैन क्या, अब मोदीहरू कामै छैन। लाखानपुर सबैलाई। मलाई पहिलोचोटि यसरी यसमा मुख छाडिरहेको छु क्या मैले, जुन यो भिडियो भ्लगको लागि मैले मुख छाडिरहेको छु, यस्तो मुख छाडिरहेको छु। पाइँदैन, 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 पाइँदैन,
पाइँदैन, पाइँदैन। केपी चोर, देश चोर, केपी चोर, देश चोर, केपी तेरो पाराले दुःख पायो साराले, केपी चोर, देश चोर, केरे चोर, देश चोर, पतन्डे चोर, देश चोर, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन, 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 मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। गोली हान्ने पुलिसलाई राजीनामा दे, राजीनामा दे, राजीनामा दे। यसलाई जिन्दै जलाउँछौ, जलाउँछौ, जलाउँछौ। केपी चोर, देश चोर, सरकारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आर्यघाटले के भन्छ?
केपी ओलीले
आर्यघाटले के भन्छ? केपी ओलीले के भन्छ?
दामी कलेज हेर्नु त।
ल ल, अहिले चाहिँ हामी केटाहरू भेला भइसकेका छौँ।
अहिले चाहिँ हामी टक्क
अघिदेखि जाउँ जाउँ भनेको नमानिकन हामी दुईजना मात्र आएको थियौँ। जस यति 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 मजावाला गऱ्यौँ हामी दुईजना चाहिँ, मजावाला
पानी बाँडिसकेछ नि त
हो।
आयो को आएर
आज मिति 2082 कति महिना कति 24 गते होइन।
भदौ 24 गते।
यो दिन चाहिँ एकदम सम्झिनुपर्छ तपाईँहरू सबैले, हाम्रो जेनेरेसनले चाहिँ एकदम सम्झिनुपर्ने डेट हो यो चाहिँ होइन।
मै हुँ भन्ने एउटा चोरलाई पनि घुँडा टेकाएर छाड्यो।
पनि म त्यही नै हो, तर यस्तो यो जस्तो दिन चाहिँ
हिजोको त्यो ज्यान गुमाउने भाइहरूले चाहिँ यति गर्दै भनौँ न, उनीहरूले एउटा शहीद भएर गरेको जस्तो भयो क्या। केही नभएको भए, केही नभइकन भए कति मजा आउँथ्यो।
ऊ रामदाई होइन त, ऊ रामदाई होइन।
अनि अर्को कुरा तपाईँहरूलाई थाहा छँदैछ सबैलाई होइन, यो मनमा चाहिँ होइन, यहाँ हिजो मात्र थिएन, आज मात्र थिएन क्या, यो जुन रिस छ नि, रिस मनमा चाहिँ पहिल्यैदेखि थियो। मलाई मेरो मनमा नि थियो, मैले पाएँ त यिनीहरू तिनजनालाई चाहिँ गोली हान्न सक्थेँ, गोली हान्छु भन्ने टाइपको रिस चाहिँ पहिल्यैदेखि थियो। त्यो फ्रस्ट्रेसन भनौँ या के भनौँ होइन, त्यो पहिल्यैदेखि थियो, पहिल्यैदेखि थियो। पायो भने, अगाडि आयो भने यसलाई मार्ने त एकदम लक्की हो, एकदम भाग्यमानी हो यो मान्छेलाई, यी तिनजनालाई मार्ने त, मार्न पाए त ठुलै संसारै जिते जस्तो फिल चाहिँ लाग्थ्यो पहिला है, लाग्थ्यो, पहिलेदेखि लाग्थ्यो। तर मार्न मारेन होइन, केटाहरूले मार्न चाहिँ मारेनन् होइन, तर रिस पनि पक्कै पनि पोखे। त्यो रिस आजको मात्र थिएन, कैयौँ वर्षदेखि यिनीहरूले सत्ता चलाएदेखिको रिस चाहिँ पोखे बल्ल। त्यो रिस उठ्नु स्वाभाविकै हो, धेरै अगाडिको रिस हो नि त, त्यो त्यत्तिको पोख्नु भनेको स्वाभाविकै हो। यदि म पनि केटाहरू भएको ठाउँमा म पनि भएको भए चाहिँ मैले पनि त्यो रिस पोख्थेँ, 100% पोख्थेँ।
ओ ढुङ्गा न, ढुङ्गा न, मान्छे छ, मान्छे छ, मान्छे छ।
अनि अर्को कुरा, केपीले त 3-4 दिन अगाडि मात्र भाषण पनि छाडेको थियो क्या, एमाले बिनाको सरकार चलाउने ह्यान त्यान के के भनिरहेको थियो होइन। अनि अर्को कुरा अझ मेन पोइन्ट त हामी मिसन 84मा चाहिँ बहुमतले जित्छौँ रे। जित्यौ त बुढा, जित्यौ, भाग्नु पर्यो त बाबु, देशै छोडेर भाग्नु पर्यो त, यही हो जित्या। बहुमतले जित्ने यही हो त, देशै छोडेर भाग्नु पर्यो यार, यही हो जितेको तिमी। बाबु तिमी सकेनौ भाइ, तिमीले नानी बाबु भाइ बहिनीहरूलाई हेप्यौ, यत्रो सा यत्रो सा, यता मान्छे पनि गनेनौ क्या तिमीले, मान्छे पनि गनेनौ। त्यसको फलिफाप आज तिमीले भोग्दैछौ, देशै छोडेर भाग्नु पर्यो। तँलाई देख, तिमीलाई के भन्नु, तँलाई देख्यो भने पनि तँलाई छोड्दैन क्या कसैले, त्यस्तो रिस छ क्या तँदेखि, यही भन्न चाहन्छु। अनि रिस उठ्नु स्वाभाविकै हो। अनि अब अरूलाई क्षति गरेको छैन, पुलिस चौकी अनि सरकारी कार्यालय चाहिँ, अनि यो नेताहरूको जति पनि पसल, घर अनि कलेज, स्कुल जति पनि छन् तिनीहरू पनि बाँकी राखेनन् केटाहरूले, बाँकी राखेन। अनि हेर्नुहोस्, अझै भिडियो हेर्नुहोस् है, अब भिडियो हेर्नुहोस्, चित्त बुझाउनुहोस् होइन, त्यही हो ल।
होस् नानो छोडौँ त्यसलाई, नानो छोडिदिउँ छोडिदिउँ, छोडिदियो छोडिदियो, त्यो नगरौँ। ल
लाइन पनि धेरै कडा हुन्छ नि त त्यहाँभित्र।
एकचोटि हल्लाइदिनु हल्लाइदिनु। ओ स्काई कम्प्लेक्स गयो, सक्यो। ब्रदर एकचोटि खोइ न यार, हामी हेरौँ यार, खोइ न खोइ हेरौँ हामी, हेरौँ न। सही हो सही हो सही।
कहाँको ढोका खस्यो त्यो? नानु, नानु, एकचोटि यहाँ देखाइदेऊ न, यसरी देखाइदेऊ न। यहाँ सुन्न सुभाष, सुभाष, यो बौद्धले बल्ल आज शान्ति पायो, आज शान्ति पायो।
गौतम बुद्धले सोचेको शान्ति अब
बल्ल पायो, बल्ल हुँदैछ, बल्ल आज सुरु भयो। झन्डा झन्डा। यहाँ चाहिँ नेपालको झन्डा चाहिँ लेख्नु भएको रहेछ दिदीहरूले, जे होस् राम्रै हो। अनि मैले हेरेँ एकछिन, अनि अब फर्किन लाग्यो है, अब फर्किँदैछु, स्वर बसिसकेको छ होइन चिच्याएर। सो यही हो है त, अब जान्छु।